नमस्ते, कृषिका कुरा अनलाइन टिभीमा यहाँहरू सबैलाई स्वागत छ। आज मैले तपाईहरुलाई अत्यन्त महत्त्वपूर्ण हाम्रो खेतबारी, बालीनाली, फलफुल, तरकारीहरूमा हामीलाई कमिलाले अत्यन्त दुःख दिएको छ र त्यो कमिलाले दुःख दिएको छ र कमिला नियन्त्रण कसरी गर्ने, त्यसको घरेलु उपायहरू के के छन् भनेर धेरै साथीहरूले प्रश्न सोधिरहनु भएकोले त्यसै विषयमा केन्द्रित रहेर मैले आज कमिला नियन्त्रणको पाँचवटा घरेलु उपायहरू, अत्यन्त महत्त्वपूर्ण पाँचवटा घरेलु उपायहरू जसले गर्दाखेरि हाम्रो बालीनाली, हाम्रो फलफुलमा विशेष गरेर ड्रागन लगाउने साथीहरूले त कमिला नियन्त्रणको उपाय छिटोभन्दा छिटो एउटा भिडियो बनाइदिनुहोस् न भनेर भनिरहनु भएको थियो। ड्रागनमा सबभन्दा बढी कमिलाले दुःख दिइरहेको अवस्थामा मैले आज कमिला नियन्त्रणको पाँचवटा उपायहरू लिएर आएको छु। त्यसकारणले सबै साथीहरूले कमिलाबाट आक्रान्त भएका र भोलि पनि कमिलाको नियन्त्रण गर्न चाहने सबै साथीहरूले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सबै बुँदाहरू एकदम महत्त्वपूर्ण छन्। त्योभन्दा अगाडि मैले कमिलाको बारेमा थोरै तपाईँहरूलाई कुरा गर्छु। हामीले देखिरहेका छौँ कमिला र कमिलाले आँखा देख्दैन। हामी कमिलाले आँखा देख्दैन भन्दा कमिला त्यत्रो हिँडिरहेको छ, कसरी त्यसरी कमिला हिँड्छ र त्यो कमिलाले के छोडेर हिँड्छ भन्ने कुरो थाहा नपाइकन हामीलाई यो भिडियो बनाएको नि अर्थ रहँदैन। त्यसैले कमिला फेरोमेन भन्ने एक प्रकारको गन्ध छोड्छ कमिलाले। एउटा कमिला हिँड्दै गएर कुनै ठाउँमा टच गर्छ, फलफुलमा अथवा कतैतिर चिनी भएको ठाउँमा जान्छ र त्यसले आफ्नो समूहमा गएर त्यो टच गरिसकेपछि, छोइसकेपछि त्यही गन्धको मार्फतबाट सबै कमिलाहरू त्यहाँ आइपुग्ने गर्छन् र जति धेरै कमिलाहरू त्यो बाटो भएर हिँड्छन् त्यो फेरोमेन चाहिँ तिनीहरूले छोडिरहेका हुन्छन् र त्यो फेरोमेन यति बलियो हुन्छ कि त्यो सामान्य पानी सानीले धोएर पनि त्यो जाँदैन, जसले गर्दा कमिला पटक पटक हाम्रो लगाइरहेको हुन्छ। वास्तवमा कमिला, त्यस कारणले कमिला, अब कमिला नियन्त्रणका उपायहरू हाम्रो यो यस्तो ड्रागनहरूमा यो कमिलाले फुल फुलेको बेलामा, फल फलेको बेलामा खाइदिएर कमिलाले चाहिँ नष्ट गरिरहेर कमिलाले खान दिएन भन्ने साथीहरूलाई मैले आज कमिला नियन्त्रणको पाँचवटा उपाय तपाईँहरूलाई बताउन गइरहेको छु। त्यति मात्रै होइन, यो ड्रागनमा मात्रै नभएर अरू तरकारीमा, अन्य बालीहरूमा पनि तपाईँले कमिला नियन्त्रण गर्न पर्यो भने यो घरेलु उपायहरू तपाईँले अपनाउन सक्नुहुन्छ। मैले पाँचवटा कुरा बताउँदैछु, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। मैले पाँचवटा कुरामा सबभन्दा पहिला तपाईँहरूलाई यो देखाइरहेको छु। यो हो बेसार र यो दालचिनीको बोक्रा, हामीले शीतल चिनी अथवा तेजपात पनि भन्छौँ, त्यसको बोक्रा हो। त्यसको पातको धुलो पनि बनाउन सकिन्छ। यो बेसार र दालचिनी। अब तपाईँहरूलाई एउटा कुरा मैले अनुरोध गर्न के चाहेँ भन्दा कमिला नियन्त्रण गर्ने भनेको कमिलालाई हामीले त्यो हाम्रो जहाँ फलफुल छ त्यहाँ आउन नदिने हो। कमिलालाई मार्ने नै भनेर त्यस्तो मार्ने खालको औषधिहरू यिनीहरू होइन। कमिला त्यहाँ नआउने र कमिलाले आफ्नो जुन फेरोमेन छोडेर बाटो बनाइरहेको हुन्छ त्यो बाटो बिर्स यी कुराहरू आएको हो। यो बेसार र यो तेजपातको यो यसलाई धुलो बनाउने, यस्तै गरी यसलाई पनि धुलो बनाउने र यो धुलो बनाएर 2 चम्चा बेसार र 2 चम्चा यो तेजपातको धुलोलाई पानीमा मिसाएर तपाईँले त्यो कमिला आउने वरिपरि छर्किदिनु भयो भने एउटा समाधान त्यसले के गर्छ भन्दा कमिलाको त्यो बाटोलाई यसको गन्धले, त्यो फेरोमेनको गन्धलाई विनाश गरिदिन्छ, जसले गर्दा कमिला पुनः त्यही बाटो फर्केर फेरि फलफुलमा आइपुग्न सक्दैन। हामीसित घरमै हुने तेजपात, अब यो चाहिँ तेजपत्ताको हामीले यो डाँठहरू, पातहरू अथवा यसको चाहिँ बोक्राहरूलाई प्रयोग गर्न सक्छौँ। बेसार र तेजपातलाई 2-2 चम्चाको दरले 1 लिटर पानीमा घोलेर स्प्रे गरिदिनु होला। सकेसम्म फल र फुललाई नपर्ने गरी, किन भन्दा कमिला फेरि फर्केर गइसकेपछि र त्यहाँबाट भगाइसकेपछि त्यो बाटो भएर कमिला नजाओस् भनेर हामीले यो कुरा गरेको पहिलो नम्बर कुरा, 1 नम्बर कुरा त्यो। दोस्रो नम्बरको कुरा, तपाईँलाई कमिला लाग्नुको प्रमुख कारण के हो भन्दा कमिलाले दुईटा किराहरूको कारणले कमिला लाग्छ। साथीहरूले के विचार गर्नुहोस् भन्दा कमिला लाग्यो भन्दैमा कमिला आफै फल खान आएको हो कि फलमा लागेका किराहरू खान आएको हो? त्यहाँ मिलिबग र लाई, अब हजुरहरूले यसलाई राम्रोसँग मिलिबग भनेको त्यो सेतो सेतो दही जस्तो टाँसिएको हुन्छ र लाई, त्यो मिलिबग र लाईले छोड्ने रस कमिलाको लागि अत्यन्त मिठो खाद्य पदार्थ हुन्छ। त्यस कारणले उनीहरूले त्यो मिलिबग र लाई खाइदिँदैनन्, तिनीहरूले त्यो बचाएर राख्छन्। र हामीले चाहिँ त्यो मिलिबग र लाई लायो भने पनि त्यस्तो ठाउँमा कमिला लाग्छ। पहिला कुरो त मिलिबग र लाईले पनि त्यो फललाई बिगारिरहेको हुन्छ र कमिलाले पनि त्यो फललाई बिगारिरहेको हुन्छ। त्यो खाना आउँदाखेरि हामीले कमिलाले अरू फलहरूलाई प्वाल पारेको देख्छौँ। यो निमको पात, मैले पटक पटक निमको पात किन प्रयोग गरेको छु भन्दा यसले दुईटा काम गर्छ।
यो निमको पातलाई थिचेर अथवा निमको पात पाउनुहुन्न भने तपाईँहरूले निम ओइल तपाईँहरूले पाउनुहुन्छ। त्यो निम ओइल र यो साबुन पानी, निम ओइल र यो साबुन के अरे यो सरी यो साबुन 2-3 थोपा साबुन र यो निम, यो साबुनले के गरिरहेको हुन्छ भन्दा साबुनले त्यो कमिलालाई लाग्यो यो साबुन पानी परिसकेपछि त्यसको शरीर गरुङ्गो हुन्छ र त्यसले त्यो ठाउँ छोडेर भाग्छ, त्यसलाई सास फेर्न नै अप्ठ्यारो बनाइदिन्छ यो साबुनले। र यो निमले के गराउँछ त मिलीबग र त्यो लाई जस्ता किराहरूलाई यसले पनि समाप्त गर्छ र हाम्रो फलमा त्यो लाग्दैन। दुईटा कारण मैले बताएँ। अब तेस्रो अत्यन्त महत्त्वपूर्ण कुराहरू भनेको यो तपाईँहरूको घरमा पनि पाइने यो भिनेगर देख्नु भएको छ तपाईँले। यो भिनेगर करिब 5 ml vinegar र यो करिब 5 ml साबुन 1 लिटर पानीमा घोलेर कमिला आउने बाटोको वरिपरि कमिला आउने ठाउँमा यसलाई स्प्रे गरिदिनु भयो भने त्यसले कमिला आउँदैन। यो साबुन र भिनेगरले के काम गर्छ त भन्नुहुन्छ भने यो भिनेगरको र साबुनको तत्त्वले गर्दा त्यो कमिलाले छोडेको जुन फेरोमेन हामीले भन्छौँ त्यो गन्ध मेटिन्छ। गन्ध मेटिएपछि कमिला फेरि त्यही बाटो फर्केर त्यो फलफुलमा आउन सक्दैन, त्यो ठाउँमा आउन सक्दैन। त्यस कारणले यो दुईटालाई मिलाएर पनि तपाईँले कमिलाको नियन्त्रण गर्न सक्नुहुन्छ। चौथो हो तपाईँले, चौथो यो कागतीको रस हो। यो कागतीको रस अथवा तपाईँले सिङ्गल यस्तो कागती टिपेर, तपाईँले यस्तो कागती टिपेर पनि तपाईँले रस बनाउन सक्नुहुन्छ। एउटा कागतीको रस, एउटा दुईटा कागतीको रस र साबुन पानी, एउटा दुईटा कागतीको रस र साबुन पानीलाई तपाईँले घोलेर त्यो कमिला आउने वरिपरि सकेसम्म यो आज मैले बताइरहेको कुरा चाहिँ फुल र फलमा, किन भन्दा यो अमिलो पदार्थहरू यो प्राय भिनेगर पनि यो पनि अमिलो हुन्छ, त्यो अमिलोले चाहिँ फल र फुललाई को बोक्रालाई बिगार्ने भएको कारणले गर्दा सकेसम्म फुल फलमा नलाइकन त्यसको वरिपरि त्यसको हाँगामा छर्किदिनु भयो भने कमिला फेरि के हुन्छ, यो कागतीको रसले त्यसको फेरोमेन जुन गन्ध हो त्यसलाई मेटिदिन्छ र यो साबुनले त्यो कमिलालाई चाहिँ समस्या पार्छ। यो दुईटाको कारणले गर्दाखेरि पनि कमिला फेरि आउँदैन, चौथो कारण। र पाँचौँ र अत्यन्त महत्त्वपूर्ण कारण मैले तपाईँहरूलाई बताउन गइरहेको छु, यो हो खरानी। तपाईँको घरमा प्रशस्त मात्रामा खरानी हुन्छ। यो खरानी कस्तो हुन्छ भन्दा यो अलिकति चिसो छ, सुक्खा खरानी। कमिला चाहिँ अलिकति सुक्खा, धेरै सुक्खा ठाउँमा हिँड्न मन पराउँदैन। यो कमिलाको फेरोमेन चाहिँ यो खरानीमा चाहिँ परेको फेरोमेन चाहिँ उसको गन्ध चाहिँ खरानीमा पर्दाखेरि उसको बाटो यो खरानी भएको ठाउँमा त्यो फेरोमेनले काम गर्दैन। काम नगरेपछि खरानीमा हिँड्न, खरानीको वरिपरि जान कमिलाले मन पराउँदैन। त्यस कारणले तपाईँले यसरी खरानीलाई चाहिँ त्यो फलको वरिपरि, बोटको वरिपरि, कमिला हिँड्ने बाटोमा यो खरानीलाई प्रशस्त मात्रामा तपाईँले छर्किदिनु भयो भने पनि त्यो कमिला फेरि त्यहाँ जाँदैन। र आज मैले पाँचवटा कुरा यहाँहरूलाई बताएँ। पाँचवटा यहाँहरूलाई उति नै महत्त्वपूर्ण छ। यो पाँचवटा कुरा गर्नुभयो भने तपाईँहरूले चाहिँ फलमा विभिन्न कुराबाट तपाईँहरूलाई जुन कमिलाले समस्या पारेको छ, कमिला मार्ने भन्दा नि कमिला भगाउने हो। हाम्रो ठाउँमा कमिला नआएको कुरा सकियो। कमिलाको एउटा मात्रै हजुरहरूले जान्न पर्ने कुरा के भन्दा त्यसको त्यो गन्ध फेरोमेन हटाउने, त्यो फेरोमेन त्यसले छोडेको फेरोमेनलाई हटाइदिने, यी पाँचवटा कुराले हटाउन सकिन्छ। मैले यो स्प्रे बोतल पनि ल्याएको थिएँ, त्यो स्प्रेमा हालेर तपाईँहरूले गर्न सक्नुहुन्छ। मैले यो गरिरहन तपाईँहरूलाई परेन। यस्तो ड्रागन फुलेको छ भने सकेसम्म यो फुलमा पर्ने गरी होइन, यहाँ कमिला छ जस्तै यहाँ पनि कमिला देखिन्छ, कमिला सधैँ यहीँ बसिरहँदैन राति पनि। तपाईँले वरिपरि वरिपरि तपाईँले छर्किदिनु भयो भने यो कमिला स्वतः भोलिबाट यहाँ आउँदैन। आजको भिडियो यहाँहरूलाई अत्यन्त महत्त्वपूर्ण भिडियोको रूपमा मैले प्रस्तुत गरेको छु। आगामी दिनहरूमा मैले जमिनभित्र कमिला, गवारो जस्ता कुराले जमिनभित्र खानेकुराहरूलाई खाएर बालीनाली नष्ट गरिदिने कुरालाई पनि अर्को भिडियोमा मैले ल्याउने गरेको छु, ल्याउनेछु। त्यस्तै यहाँहरूले कुनै समस्या भयो भने कमेन्ट बक्समा यो समस्या भयो त्यो बारेमा तपाईँहरूले बनाइदिनुहोस् भनेर भन्नुभयो भने पनि मैले त्यो विषयवस्तुलाई समेटेर अर्ग्यानिक सस्तोमा धेरै पैसा नलाग्ने गरी मैले सक्थेँ। कमिला नियन्त्रण गर्ने उपाय भनेको बजारमा किनेर एउटा चाहिँ रासायनिक पदार्थ किनेर स्प्रे गरिदिनुहोस् भन्न सक्थेँ, तर त्यो कुरा नगरिकन आज पाँचवटा कुरा यहाँहरूलाई देखाइरहेको छु। बेसार, तेजपत्ता, यो निमपत्ता, खरानी, साबुन, अनि गरी चाहिँ यो कागतीको रस, यो चाहिँ भिनेगर। अब सकेसम्म तपाईँहरूले यो भिनेगरलाई र यसलाई बढी प्रयोग गर्न सजिलो छ। भिनेगर बजारमा सजिलै पाइन्छ, यो के अरे साबुन पानी पनि पाइन्छ। यो 5 ml र यो 5 ml हालेर तपाईँले घोलेर स्प्रे गरिदिनु भयो भने यसले चाहिँ बढी मात्रामा तपाईँलाई सजिलै र यो निमको पातले गर्दाखेरि जस्तै मिलीबग र लाई जस्ता कुराहरूमा पनि तपाईँको फलफुलमा लाएर कमिला लागेको छ भने त्यसलाई पनि नियन्त्रण गर्छ। आज मैले यति निवेदन गरेँ। यहाँलाई यो भिडियो कस्तो लाग्छ? भिडियो पछाडि च्यानललाई सब्सक्राइब गरिदिनु होला। भएको छ, हेरिरहनु भएको छ, म यहाँहरूप्रति आभारी छु। धन्यवाद यहाँहरू सबैलाई, धन्यवाद।